राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयक समितिका सदस्यहरूले त्रिभुवन विश्वविद्यालय सम्बन्धित नयाँ ऐन तर्जुमा गर्नुपर्नेमा जोड दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय ऐन 2049सँग सम्बन्धित प्रत्यायोजित विधेयक सम्बन्धीमा समितिहरूले आज भएको छलफलमा उहाँहरूले विश्वविद्यालयको व्यवस्थापकीय पक्षलाई सबल बनाउन नयाँ ऐन आवश्यक भएको बताउनुभयो। सांसद नरबहादुर विष्ट र सांसद रुक्मिणी कोइराला लगायत सांसदले अधिवक्ता चक्रमान विश्वकर्माले अध्ययन गर्नुभएको त्रिभुवन विश्वविद्यालय ऐन 2049 र त्यस अन्तर्गत बनेका प्रत्यायोजित विधानहरूको कार्यान्वयन प्रतिवेदन आधारमा समितिमा पर्याप्त छलफल गर्नुपर्ने बताउनुभयो। अधिवक्ता विश्वकर्माको अध्ययनले त्रिभुवन विश्वविद्यालयलाई आर्थिक भार पर्ने गरी कर्मचारी कल्याण कोष, औषधि उपचार कोष, कर्मचारी सापटी कोष जस्ता कोषहरू विनिमय बनाउन स्थापना गरिएको देखिएकाले त्यस कोषहरू विनियमहरूमा आफ्नो पारिश्रमिक, सेवा शर्त तथा सुविधाहरू आफै तोकिनु विधिसम्मत नभएकाले यस्ता विषय नियममा नै उल्लेख गर्नुपर्ने भनिएको छ।